सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद च्यानलबाट। अहिले म छाता चोकमा आएको छु। यहाँ फलफुल विक्रेता केन्द्रमा फलफुलहरू यहाँ अहिले म हाम्रो माथि आज संस्कृति पार्कको प्रवेशद्वारको ढुङ्गे धाराको उद्घाटन गर्ने अथवा विधि गर्ने कार्यक्रम छ उहाँका तर्फबाट। त्यो भएर अहिले यहाँ आएर फलफुल लगाएर मुस्ताङ्गे स्याउ छ? खोइ कहाँनिर छ? तपाईँहरूकै हो? कसरी हो किलोको? 200ले? मुस्ताङ्गे स्याउ मात्रै बेच्नुपर्छ है, हाम्रो स्याउ हुँदा हाम्रै बेच्नुपर्छ। ए माथिको चाहिँ हो, यो चाहिँ मुस्ताङको। अलिअलि दाग परेको चाहिँ मुस्ताङको रहेछ होइन? कसरी? 200 रुपियाँ किलो हो? 200 रुपियाँ किलो हो यो? 180। लु 5 किलो, यो 5 किलो जोख्नु त लौ, 5 किलो जोख्नु यो। ल मुस्ताङ स्याउ। लु यहाँ छाता चोकाइमा मुस्ताङ्गे स्याउ 180ले पाइन्छ है। केरा चाहिँ छ कि छैन? 80 रुपियाँ दर्जनको। ल त्यो पनि लगाउनु। ल मुस्ताङ्गे स्याउ। सबैले स्थानीय उत्पादनलाई प्रायोरिटी दिनुपर्छ। यसरी हामीले स्थानीय उत्पादनलाई रोज्यौँ भने हाम्रा स्थानीय किसानहरू बाँच्छन्। किसान बाँच्नु भनेको चाहिँ देशमा उत्पादन बढ्नु हो, देशको आयमा वृद्धि हुनु हो, पुँजी पलायन हुनुबाट रोकिनु हो। त्यो भएको कारणले गर्दाखेरि सबै व्यापारीले, ग्राहकवर्गले सिजनमा, सधैँभरि नहोला, सिजनमा चाहिँ हाम्रो आफ्नै उत्पादनलाई यसरी रोज्यौँ भने पक्कै पनि पुँजी पलायन हुनबाट जोगिन्छ। त्यसको लागि सबैले स्थानीय उत्पादनलाई ग्राह्यता दिउँ। यो चाहिँ छाता चोकमा पुरानो हस्पिटल बर र पिपल देखिँदैछ यहाँ। चाडबाड नजिकैलाई होला, निकै भिडभाड बढेको छ धरानमा। पानी परेर अहिले भर्खर ओपिएको छ, अलिकति कम भइरहेछ। अब देख्न सकिन्छ सफा भएको छ पानी परेर। आदरणीय दर्शकवृन्दहरू, अहिले हामी श्रमशक्ति पार्कको प्रवेशद्वारको ढुङ्गे धाराको उद्घाटनको लागि, उद्घाटन भन्दा पनि यसलाई विधि भन्छ हाम्रो। उहाँहरूले आफ्नो विधि अनुसार यहाँनिर विधि गरेर आज यसो प्रसादहरू बाँड्ने र प्रसाद ग्रहण गर्ने योजना अनुसार आज हामी यहाँ भेला भएको छौँ। उहाँले भनेअनुसार नै यहाँ दिदीबहिनीहरूलाई, यहाँ काम गर्ने कामदारहरूलाई र यहाँ मिडियाकर्मीहरूलाई बोलाउनु भन्नुभएको थियो। उहाँ त्यही अनुसार यहाँ उहाँलाई बोलाएर अहिले हामीले यसरी तयार गरिसकेका छौँ। चिटिक्क भएको छ ढुङ्गे धारा। अब मेयरज्यूको हातबाट यसो पानी प्रसाद ग्रहण गरेर चाहिँ यसको आज औपचारिक उद्घाटन गर्नका लागि यसरी तयार भइसकेको छ। मजाले बिहानै आज पानी गएछ। यहाँ हाम्रो दिदीबहिनीहरू सबै आउनु भएको छ। सबै त नभनौँ, थुप्रै हुनुहुन्छ टिममा, तर भ्याउने भ्याउने जति यसरी आउनु भएको छ यहाँनिर। यहाँभित्र चाहिँ श्रम चौतारीको कामहरू यसरी धमाधम भइरहेछ। आउनुहोस्, आउनुहोस्।
यहाँ चाहिँ
आउनुहोस्, आउनुहोस्। जानुहोस् न, जानुहोस्, सबै हो। उहाँबाट आउनु भएको त्यत्रो टाढोबाट, उदयपुरबाट। उहाँ मिनाक्षी।
बेलटारबाट आउनु।
पानीको अर्थ भनेको चाहिँ चोखो, सफा र शुद्ध।
भन्ने नै बुझिन्छ। मेरो आवाजले अहिले साथ दिइरहेको छैन, अस्तिकोले गर्दाखेरि यसरी चुटकेर सुरु गरौँ होइन। सेवारो नमस्कार सबैजनालाई। आज चाहिँ हाम्रो एकदमै पवित्र काम भइरहेको छ। हुन त मेयर हर्क साम्पाङका सबै अभियानहरू एकदमै पवित्र राम्रै छन् होइन, तर नि पानी र धेरै जसो चाहिँ दाताहरूले पानी र चौतारामा नै फोकस गर्छन् होइन। म त पानीकै धारा बनाउने अथवा बस्ने फलाइँचै बनाउने भन्ने छ होइन। अनि आफ्नो प्रिय व्यक्तिहरूको नाममा उहाँहरूलाई चाहिँ त्यही धारा र फलाइँचाहरू नै बनाइदिउँ भन्ने लाग्छ। अब यहाँ भर्खरै उदयपुरबाट आउनु भएको छ। यहाँ चाहिँ यो चाहिँ कसले पढ्ने हो? उहाँले नै पढ्नुहुन्छ होला।
त्यो मैले पढ्ने होला
ए अब यहाँ चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथि हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ।
उहाँले पढिदिनुहुन्छ अहिले।
उहाँ अब कतिपय कुराहरू चाहिँ मौखिक फोनमा भन्दा पनि हुन्छ, यस्तो कुराहरूमा किन फोनबाट भन्ने पनि लाग्छ। र म चाहिँ उहाँलाई भेटेर अहिलेको अहिले हामीले कार्यक्रम तयारी गरेका हौँ। र सबैभन्दा पहिला चाहिँ प्रमुख अतिथिको रूपमा मेयर हर्क साम्पाङलाई उभिदिन अतिथि आसन गरिदिनु हुन अनुरोध गर्दछौँ र खदाको लागि पनि लगाइदिनु।
ल नमस्कार, नमस्कार।
र हाम्रो यो यस्तो पवित्र काममा धाराकै छेउतिर आइदिनु न यता ल।
खदा लाउनु पर्ने नै हो त? होइन, म यहीँ छु, म यहीँ छु।
ए ल, अनि यति चाहिँ राम्रो काम गर्नुहुने दाताहरू आउनु भएको छ के अरे उदयपुरबाट, त्यही भएर हामीले अलिकति पर्खिनु पर्यो र पर्खिनुमा कुनै दुःख पनि छैन।
के अरे हाम्रो उहाँहरू, म छँदैछु यहाँ।
यी मेरो साथको व्यस्तता हो भन्ने मात्रै हो, हामीलाई त केही छैन।
आज छुट्टी छ मेरो।
हामी दिनैभर पनि पर्खिन सक्छौँ होइन। र यसै गरी जसले यो धारालाई बनाइदिनु भएको छ उहाँको छोरी, हजुरको शुभ नाम भनेको शर्मिला राई हुनुहुन्छ। शर्मिला राईलाई पनि खदा लगाइदिनु होला। र उपस्थित यहाँ हजुरको शुभ नाम
म सोमध्वज राई हो।
ए ए ए अनि उहाँ उदयपुरबाट आउनुहुने चाहिँ उहाँ हो? ए ल ल सबैले हामी दुईजना धरानदेखि आएको, 17देखि।
त्यहाँबाट पनि सबैलाई लगाइदिनु न सर त्यतिका। उहाँहरूलाई पनि लगाइदिनु न, उहाँहरूलाई पनि लगाइदिनु न छ भने च्यातो पारेर होइन।
अब अलि अगाडितिरको हो, त्यसैले हामीले कसैलाई सम्मान गर्न पर्दैन होइन, हामीले उहाँहरूलाई सम्मान गर्ने हो। अब छिटो मिठो गर्नको लागि के अरे अबको
उहाँले अलिक यसो विधि गर्नुहुन्छ, पूजा गरेर उहाँले अलि पढिदिनुहुन्छ
ए लु अब उहाँहरूले चाहिँ होइन मेयर साहबले होला नि पढ्ने, पहिला मेयर साहबले पढ्नुहुन्छ नि।
रामदाई पनि थोरै केही भन्ने विधि।
होइन,
होइन, यसो विधि गरिदिनु पर्ला नि।
ए विधि चाहिँ होला नि,
उहाँहरूले गरिदिनु गर्न
विधि
पूजा पाठ चाहिँ गरिदिनु न।
लाउनुहोस् न, भइहाल्छ, जे गर्दा पनि भइहाल्छ कि। तपाईँ हाम्रै हो, तपाईँ हाम्रै हो।
पहिला यसो विधि गरेर। धुप कहाँनिर छ? धुप रेडी गरिदिनुहोस् ल।
यो चाहिँ त्यो चाहिँ
ल
अब उहाँले
ताली ताली।
ताली ननस्टप है, हामीले के दिनु सक्छ त्यो ताली त।
अहिले दाताको आफन्तजनले यो पूजा गरेर उद्घाटनको लागि तयारी हुन लागेको छ।
अब यो फुल चाहिँ सबैले चढाउँछ।
सबैले त्यतै कता राखिदिनुहोस् न साइडतिर।
अब मेयर साहबले यो फुललाई चाहिँ उहाँ स्वर्गीय उहाँहरूको लागि फुल चढाएर चाहिँ उहाँले पढिदिनु, वाचन पनि गरिदिनु होला।
वाचन पनि गरिदिनु न।
कहाँ कहाँ माथि
अब सबैतिर कहाँ अट्छ जहाँ राख्दा नि हुन्छ आज
ल, मैले पढेँ है त। ल ल, के अरे
ल भित्र नआउने भनेको त।
बाजे स्वर्गीय सुखमान राई, बुबा स्वर्गीय कृतिमान राई, आमा स्वर्गीय हर्कसरा राई, कातिके खोटाङ र ससुरा स्वर्गीय शेरबहादुर राई, सासू स्वर्गीय देवभद्रा राई, हावा केराबारी भोजपुर लगायत सम्पूर्ण पितृहरूको सम्झनामा पर्यटकहरूका लागि यो पानीको ढुङ्गे धारा निर्माण गरिदिएका छौँ। सौजन्यकर्ता श्री गोकुल दास राई, श्रीमती इन्द्रामती राई, निर्माण मिति 2081 साल भदौ महिनाको 31 गते। ल धन्यवाद।
अब अरू पनि भनिदिइहाल्नु
धन्यवाद।
उहाँको हातबाट चढाउनु, उहाँ त्यो फलफुलहरू उहाँको हातबाट चढाउनु।
अब
यो फुलहरू पनि चढाउनु।
चढाउँदाखेरि त्यतै बाहिरतिर चढाउँदा हुन्छ होला, त्यो लडी झर्छ तल, त्यो उसमा साइडमा राखिदिँदा हुन्छ, लडी झर्छ है। त्यता उ गर्दा हुन्छ, लडी झर्छ त्यहाँ त। यता यता त्यतै राखिदिनु
त्यहाँ धारामा छाएर पारेर राख्दा भइहाल्छ त।
हो त्यहाँ त्यो, अनि अरू चाहिँ लडी झर्छ, यता राख्नु न है त, त्यो गरौँ न ल। नत्र अरू त्यो उसको के अरे, त्यो उसको केबीको भए पनि कमन सेन्स प्रयोग गर्नु न ल।
त्यो कापरमा एकदम रङ्गी बिरङ्गी देखिँदो रहेछ।
ल अब मैले केही बोलौँ त
होइन, लास्टमा तपाईँ होला नि त राम सरले अलिकति
होइन, केही बोलेर गइहालौँ कि भनेर नि।
म एकछिन यो यसको बारेमा ब्रिफिङ गर्छु।
यो प्रसाद थोरै
भयो भयो, अब भयो भयो भयो।
अब
यसो आभा गर्ने हो कि आभा।
यो अब यसको बारेमा चाहिँ, यो धाराको बारेमा चाहिँ हामीले हजुर
ल
दिदी, त्यो म त्यो दुलोमा छिरिदिनु न, कस्तो राम्रो छ।
ल एकैछिन ल, हामी यता बोल्दै पनि गर्छौँ।
हातै गरेर कस्तो भइरहेको छ।
अब यो धाराको बारेमा चाहिँ कसरी धारा बन्यो, कसरी सुरुवात भयो भन्ने कुरा चाहिँ रामप्रसाद राईले भनिदिइहाल्नु त।
सम्पूर्णमा नमस्कार छ।
एउटा ल्याउँदै यहाँ
सर्वप्रथम यो म फुल उहाँको
ल सुनौँ है, सुनौँ है।
दिदी एकछिनमा चढाउँ अब ल।
नाममा मैले पनि फुल चढाइदिन्छु। ल, यो ढुङ्गे धारा निर्माणको सुरुवात चाहिँ कसरी भयो भन्दाखेरि, त कामले काम सिकाउँछ अनि कामलेहरू नै धेरै आइडियाजहरू आउँछ होइन भनेर यो सामाजिक सञ्जालको माध्यमबाट उहाँले थाहा पाउनु भएछ।
बहिनी अब एकछिन त्यो बोलिसकेर मात्रै चढाउँ।
हामीले यहाँ कुरा गरेको थियौँ, यहाँ मूल फुटिरहेको थियो र हामीले सानो धारा बनाएर एकै यो कालो पाइप राखिरहेको थियौँ। यो पाइपमा यति पर्यटकहरू आएर रमाउनु भयो, यति मिठो पानी भनेर होइन।
ठुलो छ पछाडि पछाडि ब्याक।
अनि त्यही सिलसिलामा यहाँ त धारा पो बनाउनु पर्छ होला भनेर हामीले कुरा मात्रै गरेका थियौँ होइन। उहाँले थाहा पाउनु भएछ अनि मलाई थुप्रैले ट्याक्स गर्नुभएको रहेछ। त्यसमध्ये मैले चाहिँ अब गोकुल दास उहाँ दाजुको चाहिँ मैले मेसेज हेरेँ अनि कति जति लाग्छ लागत भनेर उहाँले भन्नुभयो। अनि हामीले भन्यौँ 45-50 हजार जति लाग्ला भनेर टेन्टेटिभ निकालेर भनेपछि उहाँले तुरुन्तै 45,000 पैसा पठाइदिनु भयो। अनि त्यस पछाडि हामीले यहाँ निर्माण सुरु गऱ्यौँ र यो यसमा धेरै अघि नै कुरो आयो, किन लालायत हुनुहुन्छ पुल बनाउन होइन, धारा बनाउन, कुवा बनाउन, चौतारा बनाउनमा हामी बढी अलिकति आकर्षित हुन्छौँ, किनभने यो विभिन्न हिसाबले यो चाहिँ एउटा पुण्यको काम जस्तै मानिन्छ। त्यसो भएको कारणले गर्दा यो चाहिँ अलिक थुप्रैजनाले ढुङ्गे धारा बनाउँछ भनेर हामीलाई प्रस्तावहरू आउँछ, तर अब यहीँकै त्यहाँ फेरि अर्को ढुङ्गे धारा बनाउनु अलिकति मुनासिब हुँदैन, औचित्य पनि रहेन नि होइन हजुर। त्यो भएर यहाँ हामीले अहिले तिनवटा धारा छ संसद सिटी पार्कमा, एउटा तल चौतारा हाम्रो एसएनएस चौतारामा बाहिरपट्टि छ, अनि यहाँ भयो आरा धरानभित्र। र यसरी संसारबाट हामीलाई जोडिनु भयो, के को माध्यमले जोडिनु छ, मिडियाको माध्यमबाट होइन हामी जोडिराखेका छौँ। र बाहिरबाट बढी चाहिँ आइडियाहरू यसो गर्नुहोस् उसो गर्नुहोस् भन्नुहुन्छ र सानो सानो मिस्टेकहरूमा पनि त्यहाँ यसो गर्नुपर्ने, इभन यति निहालेर हेर्नु हुँदो रहेछ होइन। त्यो सानो त्यो माथि ग्यास आउट गर्ने को त्यहाँ टप लगाएको छैन हामीले अहिले, त्यहाँ लाउनुपर्छ, त्यहाँ फेरि विरोधीहरूले आएर विष हालिदिन्छ है भन्नुहुन्छ कि त्यतिसम्म उहाँले चाहिँ गर्नुहुन्छ। एकदम धरानमा निवासी पनि होइन होइन, यहाँ केही छैन र पनि यहाँ भइरहेको मेरो हर्क साम्पाङ अभियानमा उहाँहरू ढिलो ज्यान लिएर लागिराख्नु भएको छ, कोकामा नि सहयोग गर्नुभएको छ, अरू थुप्रै ठाउँमा सहयोग गरिराख्नु भएको छ। तर उहाँ हाल खोटाङ भए पनि हाल युकेमा हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँले यो ठाउँमा सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र उहाँले भन्नुहुन्छ अझै पनि तपाईँहरू ल्याउनुहोस्, थुप्रो योजनाहरू ल्याउनुहोस् होइन, हामी सहयोग गर्छौँ भन्नुहुन्छ। दिदीबहिनीहरू हरेक दिन श्रमदान गरिराख्नु भएको छ, श्रमदाताहरू हरेक दिन आइराख्नु छ। मुसलधारे पानीमा पनि अभियान रोकिएको छैन भन्नु बित्तिकै त्यो नाटक होइन क्या, त्यो चाहिँ एकदम आत्माबाटै होइन, भित्र मन मस्तिष्कबाटै गर्नुपर्छ होइन, धरानको विकास गर्नुपर्छ, देशको विकास गर्नुपर्छ भनेर मेरो हर्क साम्पाङज्यूको बाटोमा चाहिँ उहाँलाई पछ्याइराख्नु भएको छ, उहाँलाई सहयोग गरिराख्नु छ। हामी सबै यो मिलेर एकजुट भएर हामीले गरेका छौँ। त्यो एकजुट बनाउने काम, त्यो सामाजिक विकास गराउने काम चाहिँ मेयर हर्क साम्पाङजी हुनुहुन्छ।
के साह्रो हो।
किनभने योभन्दा अगाडि पनि थुप्रै वर्ष यहाँ जनप्रतिनिधि थिए, तर यो किसिमको एउटा सामाजिक विकास भएको थिएन। सामाजिक विकास हामीले अहिले म धेरै भनिरहेको छु, हामीले धेरै गरेको उपलब्धि गरेको नै सामाजिक विकास हो। मेयर हर्क साम्पाङजीले गर्नुभएको एकदम त्यो अहिलेसम्म आएको छैन, देखेको छैन, भनेको छैन, तर सामाजिक विकास हो। त्यो सामाजिक विकास गरेको कारणले गर्दाखेरि संसारभरिको हामी जोडिएका छौँ होइन। टोरन्टोबाट शैलेश अधिकारीले नभए हामीलाई किन सहयोग पठाउनुहुन्छ होला होइन? न्युजिल्यान्डबाट माइकल ईश्वर परियारले किन पठाउनुहुन्छ होला है? चितवनबाट सोमकुमार श्रेष्ठले त्यत्रो पूर्णिमा पारवाङलाई किन पठाउनुहुन्छ होला भन्दा त्यो हामीले सामाजिक विकास गरेको कारणले गर्दाखेरि हामी जोडिएका छौँ। त्यही जोडिने क्रममा गोकुल दास दाई पनि हामीसँग उहाँले ठुलो सहयोग गरिदिनु भएको छ। पक्कै पनि यहाँ आउनुहुने पर्यटकहरूलाई यो धाराले ठुलो सेवा पुर्याउनेछ भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
अब चाहिँ हामी भरे आफ्नो विचारहरू राखौँला, केही छैन। अब चाहिँ मेयर साहबको व्यस्ततालाई बुझेर होइन, उहाँलाई चाहिँ पहिला गरौँ अनि पछाडि विचार कता के के गरौँला।
हो ल ल ए तलको त्यो सबैजना यता आउनु, सबैजना अब आउनु है, त्यसो पनि भन्नुपर्छ।
लु अब पछाडि
ए लु यता यता यो तल बोलाउनु न। ए सुनिता सबैजना तिमीले खिचिदिन्छौ?
सत्य भाइ होइन, सत्य हौ।
होइन ए ल, नत्र राम्रो खालको के अरे पत्रकार थपिएको छ कि।
ए सत्य लु खाली हुनेले खिचिदिनु न।
ल ल यता सुन्नु भयो, यता आउनु है, यता सुन्नु भयो, कुरा सुन्नु है।
कङ्ग्रेचुलेसन।
पूनमजी यता आउनु, एक कुरा अलिक बुझ्नु, कुरा बुझेको छैन बिचमा। ल ल है, अब सबैजनालाई ल नमस्कार छ है सबैजनालाई। किन बोलाएको भन्दाखेरि यो यसो उद्घाटन हो नि त, उता उता बसेको देखेर क्या। हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो दाजु, म चाहिँ दाजु भनेर सम्बोधन गर्छु है, बाबुकै समानको हुनुहुन्छ हुन चाहिँ होइन, दाजु के भन्छ अरे उता के भन्छ गाईघाट कटारीतिरबाट आउनुहुने हाम्रो बहिनीहरू, उहाँहरूलाई विशेष धन्यवाद छ। र हाम्रो यहाँको टिम त हामी छँदैछौँ होइन, कतिचोटि भनिराख्नु र खुसी लागेको छ गरिएका छौँ हामीले आज। अब यो हेर्दाखेरि सानो चिज होइन, तर जे जस्तै भए पनि एउटा नयाँ नयाँ कुरा र यो प्राप्त हामीलाई भइरहँदाखेरि यहाँनिर चाहिँ केही आकर्षण थपिएको छ श्रम संस्कृति पार्कको गेटमा। अब हुन त यो हिउँदमा चाहिँ सुकिहाल्छ है, फेरि पछि हाम्रो पानी खोइ भनेर भन्नु होला, हिउँदमा चाहिँ सुक्छ, बर्खामा आउँछ जे होस् है।
आउँछ आउँछ यो अल सिजन बनाउँछ।
होइन, यो त हिउँदमा सबैको लागि।
एकछिन एकछिन होइन, त्यो ढाँट्नु हुँदैन होइन, हिउँदमा चाहिँ यहाँ सुक्छ होइन, बर्खामा चाहिँ आउँछ, चैत वैशाखमा चाहिँ सुक्छ, त्यो पनि भन्नुपर्छ। र अब के छ भने त्यो सुक्छ या आउँछ भन्ने कुराभन्दा ठुलो कुरा चाहिँ तपाईँ हामी जुट्यौँ कि जुटेनौँ होइन, देशको विकासमा हामी जुट्यौँ कि जुटेनौँ, हामी उठ्यौँ कि उठेनौँ, हामी विभिन्न ठाउँबाट चाहिँ हातेमालो गरेर जोडियौँ कि जोडेनौँ भन्ने सन्देश चाहिँ प्रधान सन्देश हो है। त्यसो हुँदाखेरि अब धरानको विकास, धरानको प्रमुखले चालेको एउटा चाहिँ अभियानमा धरानभन्दा बाहिरका मान्छेहरूले पनि, इभन विदेशमा बसिराख्नुहुने मान्छेहरूले पनि सहयोग गर्नु भनेको चाहिँ यो एउटा उदाहरणीय र विरलै मात्रामा यस्तो कुराहरू हुने घटना हो है। हाम्रो धरानमा हुने सम्पूर्ण श्रमका अभियानहरूमा यो पनि श्रमकै अभियान हो, जुन चाहिँ बजेट भन्छ, सबै पालिकाको एउटा एउटा बजेट खाता हुन्छ, रेड बुक भन्छ, प्रदेशको पनि हुन्छ, सङ्घको पनि हुन्छ है। ती रेड बुकहरूमध्ये होइन अब 753वटा पालिका प्रदेशहरू छन्, उता छन्, सबैको चाहिँ के हो त भन्दाखेरि आफ्नो आफ्नो रेड बुक हुन्छ। रेड बुक भनेको चाहिँ म यो गर्छु यो गर्छु भन्ने योजनाको, त्यो रेड बुकभन्दा बाहिरको काम चाहिँ श्रमदानबाट हामीले गरिरहेको छौँ। र त्यो रेड बुकभन्दा बाहिरको काम गर्दाखेरि चाहिँ धरान बाहिरका मान्छेहरूले पनि हामीलाई सहयोग गरिराख्दाखेरि हामी अत्यन्तै आफूलाई भाग्यशाली सम्झन्छौँ। त्यो अर्थमा म सम्पूर्ण देश विदेशबाट हामीलाई सहयोग गर्दै आउनुहुनेहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु, सलाम सम्मान गर्न चाहन्छु। अब दाजु दिदीहरू आउनुभयो, उहाँको फ्यामिली आउनुभयो होइन, एउटा पितृको चाहिँ नि स्मृतिमा यो बनाइयो है, त्यो पनि एउटा चाहिँ ऐतिहासिक छ। हामी सबै एक दिन मरेर जाने हो होइन? ठुल्ठुलो गफ गरिन्छ बाँचुन्जेल, कुन दिन चाहिँ नि होइन मरेर गइन्छ, त्यस पछाडि बिचरा भन्छ RIP मात्रै लेख्छ। हिजो आज त श्रद्धाञ्जली पनि लेख्दैन, भ्याउँदैन मान्छे होइन, त्यो पनि पो लेख्दैन हौ, के लेखिराख्नु भन्छ, अर्कोतिर गइहाल्छ। स्वार्थी भइसकेको छ मान्छे होइन। बिजी पनि छ। बिजी केले बनायो? मोबाइलले नै बनायो। यसको दुई चारवटा फाइदा र बेफाइदाहरू छन् होइन। हामी हाम्रो अभियान किन यत्रो धेरै भयो भन्दाखेरि हर्क साम्पाङ आफैले फेसबुक चलाउँछ नि। अब ऊ आफैले त फेसबुक चलाउँछ भने उसका समर्थकहरू झन् कति धेरै फुर्सद होला, उनीहरूले त कम त चलाउँछ त, रातभरि पनि चलाउँछ होइन। त्यसले गर्दाखेरि प्रविधिलाई सदुपयोग गर्दाखेरि यसरी विकासहरू हुन्छ। फेरि प्रविधिलाई दुरुपयोग गरेर बस्नुहोस् है, एकछिन धन्यवाद दिनुपर्छ मैले। गाली गर्ने मान्छेहरू एकछिन भयो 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 है, प्रविधिलाई प्रयोग गरेर गाली गर्ने मान्छेहरू पनि छ होइन। बिहानै उठ्नुपर्छ, मलाई गाली गरी हाम्रो, म 2 बजीतिर उठ्छु होइन, अनि एउटा यसो लेखिदिन्छु, कतिखेर चाहिँ यसको स्टेटस आउँछ र गाली गर्नु पाऊँ भनेर बसिराख्नेहरू पो हुँदो रहेछ है। भनेपछि ऊ त 1 बजी उठेर पर्खिराखेको हुँदो रहेछ। भन्नुको मतलब होइन, हाम्रो स्टेटस नहेरी, हाम्रो फेसबुक नहेरिकन भात नपच्ने होइन, निन्द्रा नलाग्ने, टोइलेट पनि लाग्दैन होला बिचराहरूको, त्यो पनि छ है। भन्नुको मतलब अलिकति के अरे हाँसौँ भन्ने किसिमले बोल्या हो, अन्यथा नमान्नु होला। त्यो भन्नुको मतलब चाहिँ के छ भने हामीले मिडियालाई दुई तरिकाले प्रयोग गर्न सक्छौँ। एउटा असल उद्देश्यका साथ होइन, अर्को नराम्रो कामको लागि, अरूलाई गाली गर्नलाई, अरूसँग बाज्नलाई, झगडा गर्नलाई होइन, आफू पनि तपाईँको चाहिँ नि टेन्सन लिने, अरूलाई पनि टेन्सन दिने भन्ने कुराको लागि पनि मिडिया प्रयोग भएको देखिन्छ। हामीले प्रयोग गरिरहेको मिडिया चाहिँ होइन विकासका लागि, सुशासन र सुसन्देशका लागि चाहिँ नै गर्नुपर्छ भन्ने हो। र यहाँहरू सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब यो ढुङ्गे धाराको संरक्षण हामीले गर्नुपर्छ, त्यो जिम्मेवारी हाम्रो हो। निर्माण मात्रै गरेर ठुलो कुरो भएन होइन, त्यसले गर्दा यसको संरक्षण प्रवर्धन गर्न सक्नुपर्दछ। हाम्रो यो डिजाइन गर्नुहुने हाम्रो चाहिँ नि राम सर, यता के अरे उता के अरे NY लेखेको छ होइन, क्याप निलो खालको है, उहाँ हाम्रो राम सर, उहाँले चाहिँ यो SDB रोज गार्डनमा पनि उहाँको ठुलो then छ, झाँक्री दहमा पनि अहिले यो आयो। अब मौनता क्षेत्रमा पनि उहाँले यस्तो यस्तो गर्नुपर्छ भनेर अलिकति प्राविधिक नलेज भएको मान्छे भएको कारणले उहाँले सहयोग गरिराख्नु भएको छ। यतापट्टि मेरो यतापट्टि हुनुहुन्छ होइन, चाहिँ नि के अरे यसलाई के भन्छ अब लाइक अब अलिक डार्क ब्राउन टाइपको क्याप लाएर होइन, कालो रेबनमा, उहाँ चाहिँ हाम्रो चाहिँ नि अत्यन्तै के अरे चर्चित मूर्तिकार है, मूर्ति चाहिँ नि उहाँले बनाउनुहुन्छ, राम्रा राम्रा मूर्तिहरूको चाहिँ नि एउटा प्राविधिक सल्लाह सहयोगले गर्दाखेरि यस्ता कुराहरू बनिराखेको छ है। उहाँहरूलाई मैले धन्यवाद दिनैपर्छ आज होइन। दाताहरूलाई मात्रै धन्यवाद दिएर भएन होइन, त्यो दाताले दिएको पैसालाई, त्यो स्रोतलाई कसरी सदुपयोग गर्ने, कसरी डिजाइन निकाल्ने भन्ने बारेमा चाहिँ उहाँहरूको ठुलो योग्यता दक्षता भएको कारणले यो गेट देख्दै हुनुहुन्छ, यो गेट पनि उहाँले नै बनाउनु भएको हो होइन, यो यसको कन्सेप्ट पनि उहाँहरूले नै निकाल्नु भएको हो र यी चिजहरू छन् होइन। अब के छ भने राम्रो बुझौँ है, राजनीति गर्ने मान्छेले चाहिँ के गर्ने भन्ने निर्णय मात्रै गर्छ होइन, तर कसरी गर्ने भन्ने निर्णय चाहिँ राजनीति गर्ने मान्छेलाई आउँदैन। त्यो चाहिँ प्राविधिकले उहाँहरू जस्तो चाहिँ नि कलाकारले गर्ने हो। त्यसले गर्दाखेरि उहाँहरू जस्ता मान्छेहरू बिना विकास सम्भव हुँदैन। त्यो कुराको लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। एकचोटि फेरि ताली बजाएर धन्यवाद दिँदा खेर जाँदैन, अलिक लामै भइहाल्यो कि यसो बोलौँ कि जस्तो लागेर, भरे लास्टमा मैले सकेपछि लामो बजाउनु होला भनेर अलिकति फेरि भनी पनि हाल्छु, नरिसाउनु होला है। यस्तै छ। अब यसरी चाहिँ नि हामीले यहाँनिर अलिक मैले धेरै उभ्याएँ, गाह्रो भयो कि। अब यहाँनिर अलिकति मैले परिचय पनि गराउन चाहेँ। यहाँनिर यो क्षेत्रमा धेरै कामहरू हामीले गरिरहेछौँ। हाम्रो मिना सिंह दिदी ऊ त्यहाँ पर बसिराख्नु भएको छ अघि यहाँ कार्यक्रम सञ्चालन गरेर होइन, उहाँ पनि एकदम सक्रिय रूपमा लाग्नु भएको छ। फेरि उहाँहरू तिनजना मात्रै लाग्नु भएको रहेछ भनेर मन दुखाउनु नहोस्। यहाँ होइन, यो फ्रेममा देखिने, यो फ्रेममा देखिन बाहेकका सबैजनाको योगदान हो यो होइन, योगदान हो। त्यसले गर्दाखेरि मैले बारम्बार के एउटा भन्ने गरेको कुरा फेरि एकचोटि भनौँ, यो देश भनेको फाटेको कपडा जस्तो छ। त्यो फाटेको कपडालाई सिलाउनका लागि आएको सियो हो हर्क साम्पाङ।
तर त्यो सियोले मात्रै सिलाउँदैन। तपाईँहरू जस्ता सुन्नुहोस् है, तपाईँहरू जस्ता मान्छेहरू धागोको रूपमा उनिँदै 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 तानिँदै तानिँदै होइन, जोडिँदै जोडिँदै आउनु भएन भने त्यो सियो मात्रैले त्यो फाटेको कपडा सिलाउन सक्दैन। त्यसले गर्दाखेरि म अघि अघि दुलो बनाउँदै जान्छु, तपाईँहरू पछाडि पछाडि सिलाउँदै आउनुपर्छ र सिलाउँदै आइराख्नु भएको होइन। यो चिज हो है। यो देशलाई पक्कै बनाउनकै लागि आएको मान्छे हो हामी, बिगार्नलाई आएको मान्छे होइन। तपाईँहरूले अब मिडिया मार्फत मैले धेरै गाली गर्नेहरूलाई मैले भनिरहेको छु, फेरि पनि भनिरहेको छु, अब चलिरहन्छ वाक युद्ध, त्यो त चलि नै रहन्छ, केही छैन। म चाहिँ यो भत्किएको बिग्रेको जति पनि छ बिगारेका ती कुराहरूलाई बनाउनु पर्छ भन्ने मान्यता राख्ने। काम गरेको कुरा चाहिँ देखाउँदिनँ। किन देखाउँदिनँ भन्दा त्यो सबैले गर्छ, जुन कुरा सबैले गर्छ त्यो कुरा के देखाइरहेको होइन। त्यसले गर्दाखेरि जुन किसिमले हामीले बिना बजेटको कामहरू गरिरहेको छौँ, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन, यो रेड बुकमा परेकै होइन। पारीको त्यत्रो तपाईँको छैन करोडौँको पार्क रेड बुकको कामै होइन, यता रोड गार्डनको करोडौँको तपाईँको हाम्रो सम्पत्तिहरू रेड बुकको कामै होइन यो, होइन। भन्नुको मतलब बिना बजेट पनि काम गर्न सकिन्छ। कसरी सकिँदो रहेछ त भन्दाखेरि पहिला चाहिँ लिडरमा भिजन हुनु पर्यो। म यो गर्छु भनेर प्रष्ट भिजन हुनु पर्यो। खोइ के गर्छु गर्छु, गर्नु त गर्छु, के गर्छु गर्छु, हो कि न भन्नु न। सादगी मैले भन्ने गर्छु, सादगी भनेको के हो भन्नुहुन्छ। हर्क साम्पाङ यस्तैमा हुन्छ जहिले पनि होइन, यस्तैमा हुन्छ। 20-25 हजारको जुत्ता लाएर आउँदा त सुहाउँथ्यो होला नि त धरान उपमहानगरपालिकाको मेयरलाई, पर्दैन सुहाउँदैन थियो त। किन यो चाहिँ उहिले 100 रुपियाँ चप्पलको चप्पल टेकेर आएको भन्दाखेरि नेता बिलाई चप्पल लाउँदिनँ, जुत्ता लाउँछु, त्योमा अलिक फाटेको छ सिलाइहाल्छु, केही छैन। भन्नुको मतलब नेता हुनु पर्यो इमान्दार, विलासी हुनु भएन है। छुट्टी हुने बित्तिकै म खोलामा आइहाल्छु काम गर्नलाई, पाइप चुडेको छ कि कता के हो। अरू चाहिँ छुट्टी हुने बित्तिकै तास खेल्न गएर हुन्छ, कहीँ कतै चाहिँ रमाइलोमा गएर हुन्छ, हुँदैन। नेता भन्ने बित्तिकै विलासी हुनु भएन। थापा बाबा होइन, त्यसरी चाहिँ उनीहरूलाई लाग्यो भने दिन्छ त? दिँदैन। त्यसले गर्दाखेरि हर्क साम्पाङलाई सहयोग गर्यो भने त्यो गरेको सहयोग चाहिँ सदुपयोग हुन्छ है भन्ने विश्वासका साथ हामीलाई संसारभरिबाट सहयोग प्राप्त हुन्छ। त्यसले गर्दा नेता भनेको इमान्दार पनि हुनु पर्यो। नम्बर 1मा भिजन हुनु पर्यो, नम्बर 2मा सादगी हुनु पर्यो, 3मा के हुनु पर्यो? इमान्दारी हुनु पर्यो। र फेरि त्यति मात्रै भएर भएन, काम पनि गर्न सक्नु पर्यो होइन, अनि काम पनि गर्नु पर्यो फिल्डमा। यी कुराहरूले गर्दाखेरि चाहिँ आज हामीले यी कुराहरू प्राप्त गरिरहेका छौँ। अलिक लामो भने मैले होइन, र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, सधैँभरि काम गर्दै जाउँ है, काम गर्दै जाउँ, इमान्दार बनौँ। अघि भर्खर पनि मैले एउटा भिडियो बनाएको थिएँ, अहिले पनि भन्छु, हामी नेपालीहरू सरदर बेइमान छौँ क्या, सबै त छैनौँ, तर 100मा 51 जना बेइमान हुनु भनेको नेपाल पुरै बेइमान हुनु हो है। अहिले विपद गइराखेको छ, सबै बाढी पहिरोले पुल भत्काएको छ, गाडी भाडा बढाउनु पर्ने, प्लेन भाडा बढाउनु पर्ने होइन, यही हो मौका चौका हानु है साथी हो, मुर्गा बनाऊ भनेर होइन, 100को माल 200मा बेच्नुपर्ने, यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ के हो त भन्दाखेरि बेइमानी हो क्या हाम्रो। त्यसले गर्दा त्यो बेइमानीबाट टाढा रहेर हामी इमान्दार बनेर श्रम गरेर चाहिँ नि होइन, सादगीका साथ काम गर्छु, मलाई केही पाउनु छैन भन्ने किसिमले हामी अगाडि आयौँ भने हामी सबैजना सफल बन्छौँ। हामी सफल बन्नु भनेकै देश सफल बन्नु। मैले श्रम संस्कृति पार्क बनाएर केही मैले त्यो अम्बक रोप्दाखेरि त्यो अम्बक रोप्छ, फल्छ, अनि त्यो अम्बक बेच्छु अनि पैसा कमाउँछु भन्ने मैले स्वार्थ राखेको भए बाँच्दै बाँच्दैन। को कोले खान्छ जेसोले खाओस्, मैले खान्छु भनेर रोपेको भए त्यो हुन्थ्यो? हुँदैन। त्यसले गर्दा काम गर्नुपर्छ, स्वार्थ नराख्नु। यो म्यासेज पनि हामीले दिन चाहन्छौँ। र यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अलिक लामो बोलियो, बोल्नै पर्ने पनि थियो, त्यसो भएको कारणले बोलियो।
हाम्रो मौनता क्षेत्रको लागि यसरी यहाँबाट भारी बोकेर माथि बालुवा लगिँदैछ। काम धमाधम भएर चाहिँ यहाँ राजेश दाजु चाहिँ लोडर यहाँ लोड गर्नुहुँदैछ। यहाँ ट्र्याक्टरहरू चाहिँ यहाँनिर पुरा कडा कडा ट्र्याक्टरहरू माथि निकै माथि छ, झन्डै झन्डै 100 मिटर माथि पुऱ्याउनु पर्ने छ यो उकालो बाटोबाट यसरी यहाँबाट मौनता क्षेत्रको लागि आराधनाको माथिल्लोपट्टिको ठुलो ढुङ्गा ढलान सकेर हाम्रो टिम चाहिँ घर लागे। यहाँनिर यो पारी देख्नुहुन्छ, यहाँ एसडिएस रक गार्डनको माथिल्लो भागमा पानीको फोहोरा यसरी देखिँदैछ। यो टेम्पोररी हो, त्यहाँ पाइप ब्रस्ट भएर यसरी देखेको। यहाँनिर मौनता क्षेत्रतिर लाग्दैछु म चाहिँ। त यहाँ देख्न सक्नुहुनेछ, यहाँ तल चाहिँ श्रम स्ट्याचु पार्क बन्दैछ। यहाँ श्रम चौतारी, श्रम चौतारीको यो देखेको दृश्य हो दर्शक महानुभाव। यहाँ यसरी धमाधम बनिँदैछ। यस्तो उकालो बाटो बोकेर यहाँनिर बालुवा गिटीहरू लगिँदैछ यहाँनिर। आहा, मौनता क्षेत्र जाने बाटोमा मजाले सयपत्री फुलिसकेछ। कति चाँडो फुलेछ सयपत्री, भर्खर यहाँ फुल्दैछ, कति राम्रो देखिएको यहाँ हेर्नुहोस् न। यसरी दर्शक महानुभावहरू, मौनता क्षेत्रमा अहिले आजको काम सकेर हाम्रो दिदीबहिनीहरू डोको बोकेर ल ल आइतबार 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 ल यसरी आजको काम सकेर लाग्दैछ। यसरी यहाँनिर यो डिजाइन चाहिँ यस्तो छ। यहाँ सानोको यो ग्याप बनाएर राखेको छ यसरी। यहाँ यसरी काम भइरहेछ। अहिले बालुवा बोकेर दिदीबहिनीहरू चाहिँ घरतिर लाग्नुभयो आइतबार भेट्ने बाचा गर्दै। यसरी हाम्रो श्रम संस्कृति पार्कमा हरेक दिन यसरी हाम्रो संरचनाहरू निर्माण भइरहेछ। आफ्नो आफ्नो ड्युटी चाहिँ सबैले इमान्दारीका साथ निर्वाह गरिराख्नु भएको छ। त्यसैले गर्दा यहाँ यसरी रिजल्ट आइरहेछ। यहाँ केही संरचना देखिँदैछ। यहाँनिर सम्पूर्ण सहयोगीदाताप्रति हार्दिक नमन गर्दै कहाँबाट हेरिराख्नु छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै सब्सक्राइब पनि गरिदिनको लागि अनुरोध गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। Bye bye.